मणिचुत भन्छ क्या होइन, ठाउँै थाहा भएन नाम। जस्तै हामी जाँदैछौँ आज हामी हाइकिङ जानु लाग्यो। म मोटो भ्लग चाहिँ गर्दिनँ, सिधै म चाहिँ अब बाटोमा अलिअलि यताउताको भिडियोहरू मात्रै खिच्छु, बाइकको चाहिँ म खिच्दिनँ होइन। यहाँ होल्डरै ल्याउन बिर्सेछ क्या, त्यही हो। सो है let's go. हामी चाबेलमा छौँ, चाबेलबाट चाहिँ हामी यता गौशाला हुँदै जानुपर्ने रहेछ। सो let's go guys है। है त। खासमा धाप ड्याम र मणिचुत होइन, यो दुईवटा ठाउँ रहेछ यसमा छ।
मान्छे
अनि फर्स्टमा चाहिँ धाप ड्याम आउँदो रहेछ, अनि then after चाहिँ मणिचुत जाने गइँदो रहेछ। सो अहिले चाहिँ हामी धाप ड्यामतर्फ लाग्यौँ। अब यहाँबाट बाइकमा चाहिँ कति घन्टा है, आधी घन्टा होइन, हामी हिँडेर गयो भने चाहिँ 2 घन्टा लाग्छ अरे।
आधी घन्टा हिँडेर
सो सकेसम्म हामी दुइटै डेस्टिनेसन चाहिँ अलिअलि हिँड्छौँ भन्ने सोचेको, हेरौँ के हुन्छ। अब अहिले चाहिँ सुकुटी र चिउरा
त पानीले साथ देला जस्तो लाग्दैन, पानीले चाहिँ साथ देला जस्तो लाग्दैन, किनभने पानी पर्ला पर्ला जस्तो भइरहेछ।
आइसक्रिम। खै यहाँ हिँड्दै जाने होइन, त्यो बाइकमा जाने।
हिँडेर हाइकिङ आएर नि हिँड्यो भने त अर्कै हुन्छ। मैले कहिले चाहिँ राम्रो भएन।
धाप ड्याम हिँड्दैछौँ हामी, बाइकले जानु सोचेको, फेरि होस् हाइक हान्छौँ हामी। अब यहाँबाट अलमोस्ट जति नै राम्रो हिँड्यो भने 1.5 घन्टा लाग्छ भन्नुभएको छ होइन। अब हेरौँ के हुन्छ।
ए हामी त रङ बाटो आएछ नि त,
रङ बाटो
हाइकिङ जाने त बाटो हो त्यो हो नि त मेन यार, माथिबाट गइरहेको छ त्यो।
त्यो पो हो, अनि यहाँबाट पुग्दैन हामी,
पुग्छ
जान्छ कहाँबाट जाने हामी? अनि
हामी चाहिँ रोड रोड आयो, तर तिनीहरू चाहिँ माथि डाँडा डाँडा गएछ क्या।
डाँडा जाने हो त, डाँडा जाने हो त,
हामी त डाँडा जानुपर्ने हो त यार।
जाने भएन। यस्तै हुन्छ कि अब नयाँ ठाउँमा आएपछि के गर्ने
यो सानो टुसो टुसो गर्दै गर्दै छोड्दै आऊ, हामी जाउँ
ल होइन न त त्यहाँ मान्छेलाई सोधौँ न नि त
नेगेटिभ छोड्दै आउँ। उहाँ अगाडि भेटिन्छ जस्तो लाग्छ,
हो। ल ल यस्तै छ के गर्नु।
तर हामी यहाँबाट त उहाँ पुग्नु पऱ्यो कि चाँडो।
सो हामी जान्छौँ, हिँड्दैछौँ होइन, कतिसम्म हिँड्न सकिन्छ हेरौँ।
यहीँमा त फेरि उता हो नि
ब्याग, बाइक र इन्टायर सामान चाहिँ हामीले त्यो अघि खाजा खाएको पसलमा छोडेका छौँ। सो उताबाट आउँछौँ, फेरि त्यो सामान लिन्छौँ, अनि हामी फेरि अर्को डेस्टिनेसन मणिचौकतर्फ लाग्छौँ।
गीत के गरेर आउन। हुन त हामी सानोतिनो पानीलाई डराउने मान्छे होइन, तर पनि पानी भनेको पानी किन हुन्छ यार।
हो नि त होइन, पानी पर्न थाल्यो। आया भिज्छ जस्तो पानीले यार। एउटा डेस्टिनेसन कम्प्लिट नगरिकन नि नगर्दा नगर्दै पानी परिसकेको छ। सो वाकिङ है गाइस, अनि you can see the view ठिकै छ त्यस्तो खासै छैन, माथि गएपछि राम्रो देख्न सकिन्छ है। यो वाकिङ पानी त पऱ्यो त यार, पानी ठुलो पऱ्यो यार। अब चाहिँ के हुन्छ है त। सो मान्छेको चाप चाहिँ धेरै छैन रहेछ, लाइक फाटाफुट्टो छ, आज शनिबार हो नि त, त्यो भएर होइन।
पानी परेको
त्यो चाहिँ पानी अलिअलि सिमसिम परिरहेको छ, but doesn't matter for us है। So we are going and some peoples are here होइन, they are walking too.
बन्दै भइरहेको थियो।
हामी पनि हिँड्दैछौँ। भ्यू चाहिँ जस्ट समहाउ ठिकै छ, राम्रो छ है, ग्रिनरी अलिक बढी छ क्या। अनि बाटो चाहिँ अलिकति रातो माटो रातो माटो जस्तो छ, चिप्लो चिप्लो खालको छ।
म त खाली देखिरहेँ।
बाइकमा नआएको धेरै दामी भयो। So will be walking for an hour, अघि मैले भनिसकेको थिएँ। सो हेरौँ है त के के हुन्छ। So we are going Dhap Dam. एकै दिनमा दुईवटा डेस्टिनेसन कम्प्लिट हुन्छ नि त। हाइक सो जगिङ पनि गर्नुपर्छ अलिअलि है त। यो हिँड्ने बाटो खासै जस्तो गाह्रो खालको चाहिँ छैन है। एकदम बिगिनर्सहरू एकदमै ट्रेकिङ सेकिङ हाइकिङ साइकिङ गर्ने मान्छेहरूलाई स्टार्टिङको लागि चाहिँ यो एकदम ठिक हुनसक्छ है। सो ठिक छ। अब हिलै छ त के गर्नु मैले अनि, तर बाटो त हिँड्नलाई त ठिक। यस्तो लामो रहेछ बाटो यार।
So we walking again and again होइन। मान्छेहरू भन्छ किप वाकिङ it's to हुन्छ नि, टाढा छ भन्छ। हामी त जगिङ पनि हान्दैछौँ है, सानो सानो स्टेपको रनिङ पनि हान्दैछौँ। So let's go. आउनु अब के हुन्न के, सबै ठाउँमा त हिँड्नु पऱ्यो नि, कुद्नु पऱ्यो नि। है 11:30 भइसक्यो, कहिले पुग्ने थाहा छैन। सो पानी पऱ्यो भने चाहिँ खत्तम बिजोगै हुने रहेछ बाटो चाहिँ। अनि अर्को कुरा बाइक नलिएको राम्रै भएछ, पानी पर्ने सिजनमा चाहिँ बाइक नलिएको राम्रो, यहाँ अलिक गाह्रो हुन्छ, ठाउँ ठाउँमा पानीहरू जम्ने हुँदो रहेछ। त्यो पनि यस्तो राम्रो छ बाटो, जङ्गल हरियाली छ टक्क बिचमा, यस्तो हिँड्न गफ गर्दै हिँड्न एकदम राम्रो छ। सो रेकमेन्ड you every one है, जान सकिन्छ, हिँड्न सकिन्छ यसमा, त्यही हो है त। सुनसान छ, चराचुरुङ्गी कराएको हुन्छ नि त्यो छ, साइडमा खोला छ, यहाँ उता साइडमा चाहिँ खोला छ। सो यस्तै छ बाटो है त। पानी परिराखेर चाहिँ अलिकति प्रब्लम हुने रहेछ है। We not feeling exhausted है, किनभने ठिक छ होइन। अब कति भयो त्यसरी नहिँडेको लागि एबिसी गएपछिको वाकिङ डिस्टेन्समा कुनै पनि डेस्टिनेसन्सहरू गएको थिएन हामी, म गएको थिएन। So this is my हुन्छ नि काइन्ड अफ वाकिङ खालको सिरिज जस्तै भनौँ न, होइन वाकिङ खालको after ABC. So we are walking, we are walking, we are walking है, के चाहिँ चलिरहेको छ है। सो त्यही नै हो, एकदमै हेर्नु न ल यस्तो छ क्या यहाँ भ्यू, के अरे भाइब्स चाहिँ दिन्छ है यसले। 5 मिनट बाँकी छ अझै। सो 5 मिनट हामी राम्रोसँग हिँड्न सक्यो भने चाहिँ, हामी राम्रोसँग हिँड्न सक्यो भने 5 मिनट पुग्छ अरे। So we are walking so hard, पुगिन्छ। सो पुगेपछि हजुरलाई भिडियो बनाउँछौँ, will get some good vibes there होइन। So fresh air, a clean environment, a greenery mostly एकदम। So let's go. बल्ल बल्ल आइपुग्यो,
किन साथी जस्तो लागिरहेको छ।
सानो खुट्टाले रेस्ट पायो होइन। मान्छेहरू चाहिँ टक्क बस्ने खाने गर्दो रहेछन् है।
मलाई नै झर्दा जस्तो भइरहेको
सो हामी चाहिँ यहाँ आइसक्यौँ, अब एकछिन बस्छौँ, फोटो भिडियोहरू खिच्छौँ and then we'll again move back to the parking है।
छ।
अनि त्यहाँबाट फेरि हामी जानुपर्ने छ, त्यहाँबाट हामी मन्दिर पनि जानुपर्ने छ। अलिअलि फोटो पनि खिच्यो, भिडियो पनि खिच्यो, धेरै बेर पनि बसिएन हामी, लगभग 10-15 मिनट्स मात्रै बस्यो, किनभने we are planning for 2 destinations. So one is completed, one is still remaining. अब हामी यहाँबाट चाहिँ सिधै पार्किङ जान्छौँ। अघि हामीलाई लगभग 1 hour and 40 minutes लागेछ धापड्यामसम्म आउनलाई। सो मोस्ट प्रोभाब्ली 1 घन्टामा चाहिँ हामी सायद मुनि झर्छौँ होला। तर I want to make some TikTok videos too, अनि let's see के हुन्छ है। सो ओके, त्यही हो। अब 1 घन्टा जति चाहिँ हामी 1 घन्टामा हामी पुग्छौँ होला। अनि अर्को कुरा भनेको चाहिँ so we are so exhausted है राइट now, किनभने हामी एकदम क्विकमा आयो, किनभने मान्छेलाई 2.5 घन्टा चाहिँ लाग्दो रहेछ यहाँबाट मुनिबाट, त्यो जुन हामीले बाइक राखेको ठाउँबाट मान्छेलाई 2.5 घन्टा अथवा कतिलाई 3 घन्टा लाग्दो रहेछ। We just completed कतिमा मैले भनिहालेँ अघि 1 घन्टा 40 मिनटमा हामीले चाहिँ कभर गऱ्यौँ यहाँसम्म। So there is still one destination remaining, one place is remaining again. So हामी पार्किङ जान्छौँ अब, मैले भनिहालेँ हामी यहाँ 15 मिनटभन्दा बसेनौँ। अनि पानी खाएर मलाई लाग्छ भोक लागिरहेको छ, अघिको सुकुटी र चिउरा सकिहाल्यो। सो एक लास्ट भ्यू हेर्नु होला and then will proceed towards parking. So हामी चाहिँ अब मन्दिर जाँदाखेरि चाहिँ हामी वाक गर्दैनौँ, will be going through bike नै होइन। सो त्यही नै हो, एकदम गाह्रो भएको छ। यो फेस एकदम पुरै एकदम नराम्रो देखिरहेको होला, अब प्लिज इग्नोर it है। पसिना ससिना धुलोले गर्दाखेरि यस्तै हो, अब मान्छे त ह्यान्डसम छु नि म, त्यही नै हो। रमाइलो भइरहेको छ, जे होस् मौसम ठिक छ, हिँडिरहेको छौँ। लगभग फाइभ मन्थ्स पछि, 5 मन्थ्स त बढी भयो होला म नहिँडेको यसरी होइन, हाइकिङ ट्रेकिङ नगरेको, हाइकिङ गरेँ। सो ट्रेकिङ पनि जान्छु म, एक्जाम सकोस् पहिला मेरो। सो ट्रेकिङ पनि जान्छु, जाने प्लान छ मेरो। अनि पछि अर्को हाइकिङ सानसानो हाइकिङ जानु भइहाल्छ। सो स्टे ट्युन है, एक्जाम छ मेरो, पहिला एक्जाम दिन्छु मजाले है। लाइफमा अप्स एन्ड डाउन भइरहेछ, कति कुराहरू पछाडि छोडिया छ, कति कुराहरू अझै छोड्न बाँकी नै छ होला होइन। अब केही कुरा नयाँ कुरा सुरुवात हुँदैछ, हुनु पनि पर्छ।
अनि त्यहाँदेखि कतिपय पुरानो कुराहरू पछाडि अट्यो, पछाडि छोडिया छ होइन। अब यस्तै छ। अब मैले मेरो मेन फोकस भनेको अब इक्जामहरू छ, इक्जामहरू दिनुपर्ने छ, राम्रोसँग पढ्नुपर्ने छ। सो बाँकी कुरा भनेको त त्यही हो है। अब हुने नहुने, छाड्ने नछाड्ने, जाने नजाने भन्ने कुराहरू अब भइ नै रहन्छ है। कतिपय कुरा आफ्नो आफ्नो हातमा नभएको कुरालाई चाहिँ हामीले कन्ट्रोलमा राख्ने भन्ने कुरा चाहिँ त्यो एकदम दिमागबाट हटाइदिनु हुन्छ। त्यो कुरालाई लिएर हामीले धेरै सोचेर बस्नु पनि हुँदैन। सो त्यही नै हो है। अब के के भन्न थालिसकेँ म। यो के अरे लुङ्गाहरू रहेछ यहाँ, एज you can C यस्तो छ है, एकदम राम्रो छ यहाँ है। अब आइयो हामी, पोखरी चाहिँ उता होला, पोखरी जान्छौँ है त।
भन्ने चिज।
सही यार। हामीले यहाँ पानी तताउनु लाग्यौँ है, कपुर बालेर यसरी है, बालेर यस्तै लिएर आएको खासमा सबै यो हो। सो अहिले चाहिँ लिएर खाँदैछौँ, खोर्सानी खाएँ अनि सबै सामानहरू छ, पाक्दैछ, पाक्छ बिस्तारै। यो पानी उम्लिन्छ, पानी उम्लिन्छ, हामी यसमा चाउचाउ हाल्छौँ। अनि चाउचाउ हालेपछि हामी चाउचाउ हाल्छौँ, चाउचाउ खान्छौँ, त्यही नै हो। अहिले चाहिँ खोर्सानी खान्छौँ। एकदम भोक लागेको छ, आज केही खाएको छैन। धापट्याममा नि माथि गएर खाइएन केही पनि, सिधै आइयो। अनि त्यो भोक लागेको छ, बनाउँदैछौँ अनि बनाएपछि खान्छौँ हामी।
ट्रेकिङ क्याम्पिङ दुवै भएन।
जो सबै कुरा एक्सपिरियन्स हुँदैछ। सो पानी पर्यो, हामीले खाजा चाहिँ खायौँ, पानी चाहिँ पर्यो। सो हामी चाहिँ अहिले यो के यो पूजा आजा गर्ने ठाउँ होइन, जस यहाँ एउटा ठाउँ रहेछ बस्नलाई। सो बसिरहेको छौँ हामी यहाँ। So now we'll be making tea, milk tea, अनि त्यो खान्छौँ हामी, मिल्क टी बनाएर खान्छौँ। जाडो जाडो हुन थाल्यो। सो चिया बनाउँछौँ, चिया बनाएर चिया खान्छौँ अनि एकछिन बसेर and then again we'll be back to our home. एकदम राम्रो भाइब्स चलिरहेको छ अहिले, एकदम राम्रो भइरहेको छ। सुनिल भाइले चिया बनाउँदैछ अब कपुर बाल्दै। सो एकदम राम्रो हुँदो रहेछ यो कपुरको चुलो होइन, मजाले पानी नै उम्लिँदो रहेछ। भाँडा जति ठुलो भए पनि जो चाँडै तातिँदो रहेछ, ठिकै हो, राम्रो लाग्यो। सो मान्छेहरू छ टन्नै। So let's make tea है त अब है। सो हामी फर्किसकेका छौँ। दुईवटा डेस्टिनेसन एकै दिनमा हामीले कभर गऱ्यौँ। के अरे धापध्याम चाहिँ हामीले हाइकिङै गऱ्यौँ भने मणिचूर चाहिँ हामीले बाइकमा गयौँ। सो बाइकबाट चाहिँ अनि पार्किङसम्म पुगिसकेपछि चाहिँ त्यहाँबाट 10 मिनटको चाहिँ सर्ट वाक रहेछ। सो त्यसरी नै हामी कम्प्लिट गऱ्यौँ, एकदमै राम्रो छ। सो यदि कोही मान्छेले चाहिँ ट्रेकिङ अथवा हाइकिङ स्टार्ट गर्ने सोच्नु भएको छ भने चाहिँ यो डेस्टिनेसन चाहिँ हजुरलाई स्टार्टिङको लागि राम्रो हुनसक्छ। सो रमाइलो भयो, ठिकै थियो, मान्छेहरूको फ्लो पनि ठिकै नै थियो। सो रमाइलो भयो। अनि then अहिले आएर फ्रेसअप भएर अहिले बसेको भर्खर। सो त्यही नै हो, रिकमेन्ड गर्छु म तपाईँहरूलाई पनि जानलाई। सो राम्रो थियो, रमाइलो भयो एकदम, त्यही नै हो। अब अरू भिडियोहरू पनि ल्याउनेछु म। मोस्ट प्रोभाब्ली ट्रेकिङ हुन्छ होला आफ्टर एक्जाम। सो ट्रेकिङ गयो भने म ट्रेकिङ भिडियो हाल्नेछु। मैले भनिहालेँ, म खालि चाहिँ बस्नेवाला छैन अब, एकदम आइसोलेटेड भएर चाहिँ बस्दिनँ, एकदम एक्टिभ हुन्छ अब सबै कुराहरूमा। त्यही नै हो है त। लुकेर नबसौँ होइन, एकदम एउटा ठाउँमा सुरु गरेर एकदमै भित्रै भएर बस्नु पनि हुँदैन रहेछ। सो त्यही नै हो है त। भ्लगहरू आउँछ बिस्तारै अब।